नमस्कार, यक्ष प्रश्नमा यहाँलाई स्वागत गर्दछु। आजको यक्ष प्रश्नमा हामीसँग एकजना चर्चित व्यक्तित्व, नेपाली कलाकारिता क्षेत्रका अत्यन्त प्रख्यात व्यक्ति एवं पछिल्लो समयमा राजनीतिमा हाम फाल्नुभएका सरोज खनाल हुनुहुन्छ। सरोजजी, यहाँलाई स्वागत छ।
हजुर, thank you Narayanji.
तपाईँको जुगा र पर्सनालिटी हेर्दा नि तपाईँ प्रचण्डको पार्टीमा हुनुपर्ने, भट्टराईकोतिर कसरी लाग्नुभयो?
होइन, प्रचण्डजीसँग मेरो अनुहार पनि मिल्छ भनेर एउटा नेपालको वरिष्ठ कलाकारले भन्नुभएको थियो। म एकदम रेस्पेक्टेड आर्टिस्ट हरिवंश दाई। हरिवंश दाई एकचोटि अमेरिका आउँदाखेरि जतिखेर प्रचण्डजी अब यहाँ उदाउनु भयो त्यतिखेर म नेपालमा थिइनँ। अनि उहाँ चाहिँ नि अमेरिका प्रोग्राम गर्न आउनुभएको थियो, म मेरो घरमा पनि आउनुभएको थियो। अनि कुनै दिन प्रचण्डजीको बारेमा फिल्म बन्यो भने सरोज भाइलाई कास्ट गर्नुपर्छ भनेर भन्नुहुन्थ्यो। जहाँसम्म बाबुरामजीको पार्टीको कुरा गर्नुभयो तपाईँले, म तपाईँहरू जस्तै सर्वसाधारण नेपाली हुँ। मेरो चाहना के हो भने यो देश समृद्धि भएको देख्न पाऊँ। हामी हाम्रो पासपोर्ट लिएर विदेश जाँदा बाइज्जत कुनै पनि राष्ट्रमा जाँदा नेपाली भनेर जुन किसिमको अहिले हामीलाई ट्रिट गरिन्छ त्यसबाट मुक्त हुन पाऊँ। देशका अधिकांश दक्ष शिक्षित नागरिकहरू यो देशबाट, कलाकारहरू जस्तै म पनि उदाहरण हो, यो देशबाट पलायन हुन नपरोस् भन्ने चाहन्छु। र यो सबै कुराहरू बाबुरामजीले उठाउनु भएको एजेन्डामा देखेको हुनाले मैले उहाँलाई सपोर्ट गर्छु। उहाँको एउटा अभियानमा म पनि साथ दिन्छु भनेर म उहाँतिर गएको हो।
तपाईँ जानुभयो तर निरन्तर रूपमा त्यहाँ रहन सक्नु भएन। पछिल्ला बैठकहरू तपाईँ अनुपस्थित भइराख्नु भएको छ। अट्र्याक्सन सँगसँगै डिस्ट्र्याक्सन पनि सुरु भयो भन्छन् नि।
होइन, त्यस्तो छैन, अलिकति म आफै पनि बिजी भएँ। म त गत एक महिना त अमेरिकामा थिएँ। एक महिना मेरो 1-1.5 महिने अमेरिका टुरमा गएको थिएँ। म जाँदाखेरि पनि उहाँहरूलाई म यसरी बाहिर जाँदैछु भनेर जानकारी गराएको थिएँ। र फर्केर आइसकेपछि पनि म अहिले आफूलाई अलिकति व्यवस्थित गर्ने पक्षमा लागिरहेको छु। किन भोलि फेरि एउटा त्यो पहिलाको इतिहास नदोहोरियोस् कि मैले यो मुलुक फेरि छोडेर जानु नपरोस् भन्ने एउटा जगहरू बसाल्दैछु। त्यो भनेको मैले आफ्नो व्यवसायहरू गर्ने जमर्को गरिरहेको छु अहिले। त्यसको लागि दौडधुप गरिरहेको छु र सबै मिटिङहरूमा हामी जस्तो आलो काँचो मान्छेको उपस्थिति पनि त्यति आवश्यक पर्दैन।
तर तपाईँ केन्द्रीय अभियन्ता हो र पार्टीको स्थापना दिवस हुँदैछ, तपाईँ निष्क्रिय प्राय हुनुहुन्छ, कारण के हो?
हजुर, कारण अब एउटा कुरा त म अघि नै भने म आलो काँचो छु, मैले धेरै कुरा सिक्नै पर्छ र मुख हुँदाहुँदै नाकले खानु हुँदैन, यो कुरामा म विश्वास राख्छु। मेरो भिजन मैले उहाँहरूलाई दिने हो, त्यो समय आउँदैछ, किनभने अहिले पार्टी नै फर्म भएको छैन। कमसेकम उहाँहरूले आफ्नो कुरा सबै जति मलाई भन्नुभएको छ त्यो कुरा भोलि आउँछ कि आउँदैन त्यो पनि मैले हेर्नु छ। मलाई विश्वास छ आउँछ होला, किनभने यत्रो मान्छेको अगाडि कमिटमेन्ट गरिएको कुरा ढाँटिँदैन होला। भोलि त्यो एउटा कोठामा भएको कुरा थियो, भोलि आम नेपाली जनताको उहाँको भिजनहरू, यो देश समृद्ध कसरी गर्न सकिन्छ होइन, यहाँ के के कमजोरीहरू छन्, कस्ता कस्ता कमजोरीहरू छन् र आजको भोलि जादु गरेर जादुको छडी बाबुरामजीसँग पनि छैन, कसैसँग पनि छैन, हुन सक्दैन।
त्यो के थियो? तपाईँसँग कोठामा भएको कुरा के थियो?
20 वर्ष, 25 वर्ष, 15 वर्ष, 10 वर्ष, 5 वर्षको उहाँले प्रोग्रामहरू लिएर आउनु भएको छ, जुन म संसारको सबभन्दा समृद्ध मुलुकमा बसेर आएको, यसरी गऱ्यो भने हुनसक्छ भन्ने मलाई पनि विश्वास लाग्यो। र त्यो कुरा पर्सि 30 गते सबै बाहिर आउँछ, सबैजनाले थाहा पाउनुहुन्छ।
तपाईँ केही यताका मिटिङ बैठकहरूमा सहभागी हुनुभएको छैन, 30 गतेको कार्यक्रममा सहभागी हुनुहुन्छ कि हुनुहुन्न?
हजुर, म जान्छु, 30 गते चाहिँ म जान्छु, किनभने म जानुपर्छ, केन्द्रीय उसमा छु म। यो कस्तो मेरो बाबुरामजीसँग वान एन्ड वान टक भएको थियो जतिखेर मैले डिसिजन गरेको थिएँ र उहाँलाई मैले सम्पूर्ण कुरा आफ्नो स्ट्याटस, म कस्तो खालको मान्छे हुँ भनेर उहाँलाई सम्पूर्ण जानकारी गराइदिएको छु। र जुन स्ट्याटसमा म छु, मैले कुनै किसिमको ओहदाहरू, सरकारी निकायको ओहदाहरू कानुनन लिन मिल्दैन। हुन त यहाँ नभइरहेको छैन, भइरहेछ, यस्तोहरू। म ग्रिन कार्ड होल्डर हो। नेपालको कानुनले के भन्छ भने बाहिरको पिआरहरूले,
कर्मचारीलाई भन्छ, अहिले चाहिँ ठ्याक्कै राजनीतिज्ञको हकमा चाहिँ त्यो भन्दैन, नैतिकताको कुरा भयो।
हजुर, त्यो भएकोमा उहाँलाई मैले क्लियर के गर्दैछु, म कुनै पोस्टको लागि त्यस्तो लालचले आएको होइन। मसँग पनि केही भिजन छ, तपाईँसँग पनि केही भिजन छ। अब हामी दुईजना मिलेर केही गर्न सक्छौँ भने म तपाईँको साथ दिन्छु। र म कलाकार हुँ, मेरो फर्स्ट प्रायोरिटी सिनेमा खेल्नु हो, होइन। जस्तै अब यो असार 10 गतेदेखि म 4वटा सिनेमा गर्दैछु। म 2-4 महिनै सायद पार्टी अफिस जान सक्दिनँ होला, उहाँहरूलाई भेट्न सक्दिनँ होला। त्यस कारण यो सबै कुरा क्लियर छ हाम्रो बिचमा।
अब यसलाई एकदम प्रष्टसँग भन्दा चाहिँ तपाईँ जुन उत्साह र उमङ्गका साथ नयाँ शक्तिमा सहभागी हुनुभएको थियो त्यो बिस्तारै क्षयीकरण हुँदैछ र तपाईँ अब राजनीतिबाट विमुख हुँदै हुनुहुन्छ।
होइन, छैन, म त राजनीतिमा त म छँदै छैन कहिले पनि। म राजनीतिमा लाग्नु भनेको के हो भनेदेखि जुन कुरा मैले जानेकै छैन, म बेसिकली एउटा कलाकार मात्रै हो।
तर तपाईँ केन्द्रीय नेता हो नि।
अनि केन्द्रीय नेता यस अर्थमा हो कि त्यहाँ भएको सबै नेताले पोलिटिक्समा त्यहाँ बोल्नै पर्छ, जानै पर्छ भन्ने होइन। त्यही भएर बिग्रेको हो हाम्रो मुलुक। सबैलाई पोस्टै चाहिएको छ, सबैलाई जान्ने हुनै परिरहेछ, सबैले आफ्नो चाहिँ नि
यहाँनिर मैले अलिक छोटाएर बुझ्दा तपाईँले 2-4 महिनै म अब पार्टी कार्यालय जाँदिनँ होला भनेर भन्नुभयो, भनेको अब केन्द्रीय संरचना जुन बन्छ त्यसको संरचनाभित्र तपाईँ रहनुहुन्न।
वर्चस्व। हजुर, सम्भवतः, किनभनेदेखि यदि मभन्दा राम्रो मान्छे अब कोही पनि रहनु भयो भने त म बस्नुपर्छ, होइन। मभन्दा राम्रो मान्छे हुनुहुन्छ भनेदेखि अवश्य फुल टाइम दिन सक्नुहुन्छ भने उहाँहरूले त्यो मौका पाउनुपर्छ र उहाँहरूलाई सहर्ष मेरो ठाउँ लिनुहोस् भनेर म आग्रह गर्न चाहन्छु।
तपाईँ पार्टी कार्यालय जाने स्थिति नै छैन भने तपाईँले भनिदिनुहोस् न, म अब हुँदिनँ, मैले सपोर्ट गर्छु एउटा ठाउँबाट भनेर भन्ने ठाउँ छ नि।
त्यही भएन, मैले सुरुदेखि नै भनेको डाक्टर साहबलाई यो कुरा मैले सुरुदेखि भने हो। मैले जानेको कुराहरू, मैले बुझेका कुराहरू र तपाईँले भनेका कुराहरूसँग तालमेल भएको क्षणसम्म हामीहरू, म आफू चाहिँ नि म सम्पूर्ण रूपले तपाईँहरूलाई ब्याकअप गर्छु। म एकदमै त्यो फ्रन्ट लाइनमा गएर म पोलिटिक्स चाहिँ गर्दिनँ भनेको छु। त्यो मेरो बसको कुरा पनि होइन, मेरो इन्ट्रेस्ट पनि छैन त्यसमा।
तर नचाहँदा नचाहँदै पनि तपाईँ अगाडिको फ्रन्टमा बाबुरामकै लाइनमा बस्नुभयो, त्यो त एकदमै फ्रन्ट लाइन नै थियो।
हो,
अबका दिनमा त्यस्तो दृश्य देखिँदैन।
होइन, बाबुरामजीको छेउमा बस्न सक्छु म, बस्दैमा त केही बिग्रिँदैन नि।
पोलिटिकल्ली भनेको मैले।
पोलिटिकल्ली, हजुर, पोलिटिकल्ली म अहिले त्यति सक्षम भइसकेको छैन। मैले धेरै कुरा बुझ्नु छ। यो 17-18 वर्षमा देशमा धेरै तन्त्रहरू आए, धेरै तन्त्रहरू गइसके, यो सबै कुराहरू मिस गरेको छु मैले।
तपाईँको टोन सुन्दा नि अलिक चाँडै हाम फालिएछ कि भन्ने त्यस्तो छ?
होइन, अब चाँडै नहामफाल्यो कति दिन पर्खिने, यहाँ एउटा विडम्बना थियो छ। कमसेकम बाबुरामजीको भनाइ पनि त्यही छ, मेरो पनि त्यही नै हो। कमसेकम हाम्रो पिरियडमा यो देश समृद्ध भएको हामीले देख्न पायौँ। हाम्रा छोरा नातिले र हामीले म नेपाली हुँ भन्ने कुरामा संसारको अगाडि गर्व गर्न पाउने स्थिति बनाउनको लागि कोही न कोही त हम्फाल्नै पर्थ्यो। म त सबैलाई नै आग्रह गर्छु आउनुहोस्। होइन, पार्टी भनेको केही पनि कुनै त्यस्तो ठुलो कुरो होइन। भिजन र यो देश समृद्ध हुन्छ भने कुनै पनि पार्टीको, मैले बारम्बार भन्ने गरेको छु, हामीलाई मार्नु मुसा छ, होइन, बिरालो जुन रङको भए पनि केही फरक पर्दैन, सेतो होस् फरक पर्दैन।
कालो होस् कि सेतो होस् केही फरक पर्दैन।
यदि त्यसले मुसा मार्छ भने मुसा भनेको हाम्रो गरिबी हो, होइन, बिरालो भनेको अब देश चलाउने उहाँहरू नै हो, नेताहरू भनौँ न अथवा पोलिटिकल पार्टी भनौँ।
अब त तपाईँ पनि हुनुभयो, तपाईँ पनि नेता हुनुभयो अभिनेताबाट, होइन?
हजुर, त्यसकारण होइन, म अहिलेसम्म पनि अभिनेतै हुँ, म नेता सकभर भन्न रुचाउन्न। एउटा देशको समुन्नत देख्न चाहने एउटा नागरिक हुँ देशको।
तपाईँले अघि भन्नुभयो मसँग ग्रिन कार्ड छ, त्यो कारणले गर्दा म पदीय लाभ लिन सक्दिनँ राज्य संयन्त्रमा गएर। त्यसो हो भने त्यो ग्रिन कार्डै छोड्न चाहिँ किन सक्नुहुन्न
छोड्ने स्थिति आयो भने छोड्ने हो, त्यसको त्यति मोह छैन।
भनेको?
किन यो देशलाई साँच्चीकै एकदम फ्रन्ट लाइनमै गएर मैले कुनै पोस्टै होल्ड गरेर मैले फाइट गर्न पर्यो भने हाम्रो देशको लागि, गरिबीको लागि, अविकसित जुन सिचुएसन छ, जुन भ्रष्टाचार छ, त्यसको लागि यदि मैले कुनै पोस्ट लिन पर्ने स्थिति आयो भने म ग्रिन कार्ड छोडिदिन्छु।
तपाईँले अघि एउटा महत्त्वपूर्ण कुरा भन्नुभयो, मैले त सार्वजनिक रूपमै भनेको छु कतिसँग यहाँ ग्रिन कार्ड छ, पद खाइराखेकै छन् भनेर तपाईँ त 17 वर्ष अमेरिका बस्नुभयो, त्यस्ता पात्रहरू चिनाइदिनुहोस् न को को छन्,
हजुर, हजुर, मैले चिनाउनै पर्दैन, धेरै मान्छेलाई थाहा छ। अस्ति नै हाम्रो लालबहादुर मन्त्री बाबु पण्डित उहाँ मन्त्री हुँदाखेरि उहाँले नै नाउँ तोकिदिनु भएको छ।
दुई चारजना भनिदिनुहोस् न। लालबाबु पण्डित तपाईँले भनिदिनुहोस् न,
हाम्रो पूर्व अर्थमन्त्री नै लिन सक्नुहुन्छ इक्जाम्पलमा महतज्यू।
जो को रामशरण महतसँग ग्रिनकार्ड छ।
हजुर, अनि प्रकाश चन्द्र लोहनी उहाँसँग छ, उहाँ पनि पहिला मन्त्री हुनुहुन्थ्यो, स्टिल अहिले अब उहाँको पार्टीमा राम्रै पोजिसनमा हुनुहुन्छ। अब यो लाग्नु हजुर
1 रामशरण महत, 2 प्रकाश चन्द्र लोहनी, 3
हजुर सरोज खनाल।
4,
अरू चाहिँ नि मलाई अब त्यति विधि धेरैजनासँग छ भन्ने चाहिँ मैले सुनेको छु, कतिले लुकाइराख्नु भएको छ।
यी तिनटाको चाहिँ ग्यारेन्टी नै छ।
हजुर,
अरूको कसको सुन्नु भएको छ?
अब यो कन्फर्म नभइकन नाउँ किन डिक्लेयर गर्नु, तर धेरैसँग भएको जस्तो लाग्छ मलाई यहाँ, किनभने उहाँहरूले मलाई अब नाउँ म भन्दिनँ, तर धेरैजनासँग छ।
तपाईँले नेपाल छाड्दा 18 वर्ष अगाडि, एक वर्ष चान्चुन तपाईँ आएकै हुन लाग्यो अरे,
हजुर
रगत तपाईँको अन्तिम चलचित्र थियो।
हजुर
तपाईँले त्यहाँ दलितको भूमिका निर्वाह गर्नुभयो।
हजुर
बाहुनको छोराले दलितको भूमिका निर्वाह गर्यो भनेर तपाईँमाथि असुरक्षा पनि भयो।
भयो।
17 वर्षपछि नेपाल फर्किँदा समाज परिवर्तन भएको छ कि जहाँको त्यहीँ छ?
जहाँको तैँ चाहिँ नि छैन, तर परिवर्तन जुन रूपमा हुनुपर्ने त्यो पनि भएको छैन। अहिले पनि त्यो भेदभाव सहरतिर चाहिँ कम देखिन्छ, तर गाउँतिर मलाई जुन आक्रमण भएको थियो त्यो भएको पनि गाउँमै हो, जहाँ मेरो पहाड घरै हो, जहाँ चाहिँ नि मेरो बाजेको राम्रो वर्चस्व थियो, फकाइ फुलाइ गरेँ। तर बाहिरतिर त अहिले पनि त्यही नै छ जस्तो लाग्छ मलाई। अस्ति नै एउटा प्रोग्राम हेरेको थिएँ यो दलित सम्बन्धी, त्यही नै रहेछ। इनारमा पानी शुद्ध निकाल्न नदिने स्थितिहरू रहेछ, धारामा छुन नदिने।
तपाईँको नेपाल छाड्नुभन्दा अघिको रगत भन्ने चलचित्र निकै अर्थपूर्ण यस कारणले पनि छ कि त्यो जन्मभूमिको रगतसँग जोडिएको थियो।
हजुर,
जन्मभूमि चाहिँ तपाईँले किन छोडेर जानुभयो?
यो प्रश्नको उत्तर साँच्चै भन्नु अनेस्ट उत्तर चाहिँ छैन मसँग। सायद जुन स्वभावको म थिएँ र जुन स्थितिमा म थिएँ, जुन स्थानमा र जुन परिवेशमा म बाँचिरहेको थिएँ, भन्नु खोजेँ बुझ्नुभयो, म जुन स्थानमा थिएँ र मेरो कमाइको स्थिति जुन थियो, यो सबैको तालमेल भएन। र त्यतिखेर म के भन्छु भने म वास्तवमा जीवन बाँच्नै नजाने मान्छे हो। मैले त्यतिखेर गर्नु नहुने काम गरेको हुँ, त्यो कुरा म स्वीकार्छु। मैले जानु हुन्थेन, तर भाग्यमा लेख्या हो कि खोइ के हो, म कल्चरल प्रोग्राम गर्न गएको थिएँ, त्यहाँ बस्ने निर्णय गरेँ मैले।
जस्तो तपाईँलाई त हामी बाल्यकालदेखि हिरोको रूपमा देख्यौँ, आजको दिनमा पनि तपाईँप्रति उस्तै सद्भाव व्यक्त गर्ने जमात ठुलो छ।
हजुर हजुर
तपाईँले सबै नेपालीको हृदयमा एकचोटि चाहिँ प्रहार गर्नुभयो नि।
गरेँ, त्यो कुरा स्वीकार्छु। र मैले आएपछि पनि धेरैचोटि उहाँहरूसँग जतिचोटि म आउँथेँ नेपाल, यो बिच 17 वर्षमा धेरैचोटि आएँ। तपाईँहरूको मिडिया जसलाई म thank you भन्न चाहन्छु, हरेक मिडियाहरूले मलाई कभरेज गर्नुहुन्थ्यो र हरेकचोटि मैले मेरो दर्शकहरूलाई जुन किसिमको एउटा घात गरेको थिएँ, उहाँहरूको जुन मायालाई लत्याएर गएको थिएँ, त्यसको लागि मैले हजारचोटि क्षमा मागिसकेँ र अहिले फर्केको छु। सायद अब मैले गर्ने कामहरूबाट मैले आफूलाई फेरि चोख्याउँदै लान्छु।
अमेरिकामा क्राइसिस अफ आइडेन्टिटी, पहिचानको सङ्कट परेका मान्छेहरू थुप्रै छन्।
हजुर, एकदम छ।
तपाईँलाई कुनै दिन मेरो पहिचान नेपालमा यस्तो थियो, आज यस्तो धरातलमा पुगेँ भनेर भक्कानो छुटेको क्षण छ?
त्यो त गएको 6 महिनापछि मैले ग्रिनकार्ड अप्लाई गरेँ हो। 6 महिनासम्म चाहिँ नि मेरो प्रोग्रामहरू नै थियो 18-19वटा स्टेटहरूमा। जब मैले चाहिँ अब यहीँ बस्छु भनेर ग्रिनकार्ड अप्लाई गरेँ, त्यो दिनदेखि नै सुरु भएको थियो र त्यो धेरै वर्षसम्म रह्यो। पछि चाहिँ नि बिस्तारै बानी पर्दै गयो, आफूलाई चित्त बुझाउँदै गएँ मैले। तर त्यो जुन दिन वास्तवमा मैले ग्रिन कार्डको लागि अप्लाई गरेर आएपछि उसले चाहिँ तेरो अप्रुभ हुन्छ भनेर जब मलाई एउटा आश्वासन दियो, त्यतिखेर म भक्कानेको थिएँ। र म पहिलोचोटि ग्रिनकार्ड लिएर नेपाल मेरो छोरा लिन आउँदा मैले एकचोटि यो कुरा भनेको छु मिडियामा, आज फेरि दोहोऱ्याउन चाहन्छु। जहाजले जब त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छोयो, मलाई यस्तरी रुन मन लाग्यो, यस्तरी रोएँ म करिब करिब जहाज रोकेको आधा घन्टासम्म जहाजबाट बाहिर निस्किन सकिनँ। सबै एयर होस्टेजहरू सबैजना दङ भएर किन रोइरहेको छ यो भनेर, अनि मलाई एकछिन कुल डाउन हुन दे भनेर उहाँहरूलाई रिक्वेस्ट गरेँ मैले। अनि म धेरै बेरपछि बाहिर निस्केँ र त्यो भक्कानो किन छुट्यो म अहिलेसम्म मैले
अब हामीले हेर्दा तपाईँ नाटकबाट आउनुभयो,
हजुर
झन्डै एक दशक तपाईँको चलचित्र यात्रा होला त्यति बेला, 33वटा फिल्म खेल्नुभयो यदि म गलत छैन भने।
हजुर
चाँडै नै दुनियाँको मन मस्तिष्कमा बस्नु भएको थियो, नाम थियो, तर तपाईँ दामको पछि लाग्नुभयो।
दामै मात्र पनि होइन, मैले अलिकति मलाई खान नपुगेको चाहिँ थिएन नेपालमा। दामै कमाउन भनेर चाहिँ नि म गएको होइन। म त्यहाँ गइसकेपछि अलिकति मलाई त्यहाँको सिस्टम अलिकति चित्तबुद्धो लाग्यो र म आफू एउटा कलाकार अभिनेता हुनुको अलावा म एउटा अभिभावक पनि हुँ, होइन। यो अर्थमा त्यो होइन कि नेपालमा राम्रो स्कुल छैनन्, हामीले पनि यहीँ पढियो, धेरै विद्वानहरू हुनुहुन्छ होइन, विदेशमा गएर यहीँ पढेर गएर पनि गर्नुभएको छ, त्यसको अर्थ चाहिँ त्यो नलगाइदिनुहोस्। तर के भने मतलब त्यहाँको सिस्टम, सोसाइटी यताउता सबै हेर्दाखेरि मेरो बालबच्चाहरूले यहाँ पढ्न पाए भने अलिकति संसारको जुनसुकै कुना गए पनि बिक्छन् कि भन्ने एउटा मोह ममा जाग्यो। त्यस कारण मैले वास्तवमा आफूलाई चाहेर अथवा नचाहेर भने पनि हुन्छ यसलाई, मैले आफूलाई मारेर उनीहरूको भविष्यको लागि म त्यहाँ बसेको भन्ने पनि हुन्छ।
सायद त्यस्तो कुनै कपाल छ, जोडी छ जसको दुइटैको नाम थियो, धेरैको या त श्रीमान चर्चित हुन्छ या त श्रीमती, तपाईँहरूको दुवैजना चर्चित हुनुहुन्थ्यो, त्यो परिवेशमा धरती छोड्नु भएको थियो।
हजुर हजुर। र मैले बारम्बार भन्ने गरेको छु, मैले आफूलाई त मारे मारे त्यतिखेर, किनभने मैले आफ्नो डिसिजन गरेँ हो। मैले यहाँ सोद्धा पनि सोधिनँ म ग्रिन कार्ड अप्लाई गर्छु भनेर। तर मैले मेरो श्रीमतीको कला पनि, सूर्यमाला शर्माको कलाकारिता पनि, त्यसको पनि हत्या गरिदिएँ। जुन कुराको रिग्रेट मलाई जिन्दगीभर रहिरहन्छ। आफूलाई त चित्त बुझाउन सकिन्छ तर अर्कालाई सकिँदैन नि त,
अब त्यसो हुँदा तपाईँ 17 वर्ष बाहिर रहनुभयो, छोराछोरीलाई, छोराहरू दुईजना छन्, तपाईँले बाहिरै सेटल गर्नुभएको छ, अब नेपाल आउनुभएको छ, छोरा आएका छैनन् होला जहाँसम्म, अनि नेपाल बनाउँछु भनेर भन्नुहुन्छ, ग्रिन कार्ड छोड्नु भएको छैन, कसले विश्वास गर्ने?
छैन। होइन, म कसैलाई विश्वास दिन कोसिस नै गरिरहेको छैन।
तर तपाईँ पोलिटिकल पार्टीमा हुनुहुन्छ।
म आफूलाई पहिला विश्वास छ, त्यो नै ठुलो कुरो हो। यहाँ धेरै मान्छेहरूलाई आफैमा आफैमा विश्वास छैन, म के गर्दैछु भन्ने कुरा उहाँहरूको भिजन छैन, विश्वास पनि छैन। कमसेकम म आफूलाई चाहिँ विश्वास छ कि म जस्ता करोडौँ युवा हुनुहुन्छ यो देशमा, होइन, जसलाई यो देशको माया छ, हामीले केही गर्न सक्छौँ भन्ने विश्वास चाहिँ छ मसँग। त्यो समयले बिस्तारै प्रुफ गर्दै लाने हो। आज यहाँ बसेर कुरा गरेर हुँदैन, कुरा त हामीले धेरै गऱ्यौँ, होइन। 70 वर्षको त हाम्रो आन्दोलनको इतिहास छ, त्यो बिचमा धेरै धेरै कुराहरू भए, रिजल्ट केही पनि पाइएन। त्यसको म आज यहाँ बसेर कुरा गर्न चाहिँ चाहन्न। एउटा विश्वास ममा छ भन्ने कुरा चाहिँ व्यक्त गर्न चाहन्छु, सबैलाई भन्न चाहन्छु कि यो देश हामीले चाह्यौँ भने बनाउन सक्छौँ, त्यो विश्वास चाहिँ छ। म कसैलाई विश्वास दिलाउने पक्षमा छैन। न विश्वास दिलाएर मेरो पछाडि आउनुहोस्, म चाहिँ यस्तो मान्छे हुँ, मसँग जादुको छडी छ, म अमेरिका 17 वर्ष बसेर आएको, मैले एकदम भयङ्कर ठुलो कुरा सिकेर आएको छु भनेर झुटो सपना म कसैलाई बाँड्दिनँ।
तर जनता पछि नलागेसम्म देश बनाउनलाई त्यो चाबी पनि पाइँदैन।
अनि त्यो त बिस्तारै काम गर्दै जाँदाखेरि मान्छेको विश्वास जित्दै जाने हो नि त, होइन र? सुरु कहीँ न कहीँबाट गर्नु पर्यो, त्यो सानै काम किन नहोस्। त्यसले गर्दाखेरि के हुन्छ भने एउटा मान्छेको विश्वास मात्र मैले भोलिको मितिमा जित्न सकेँ भने त्यो मान्छेले अर्कोको जित्छ, त्यसरी मल्टिप्लाई।
त्यो बाबुरामजीको जुन पार्टी छ नि जहाँ तपाईँ हुनुहुन्छ, यद्यपि तपाईँले त्यसप्रति वितृष्णा केही हदसम्म जाहेर गर्नुभएको छ, त्यो कलमी आँप जस्तो भन्छ नि कि हाँगा एकातिरको जरा अर्कोतिरको, अनि त्यहाँ सङ्गठनमा पनि अघि नै प्रवृत्तिहरू छन्।
हजुर
तपाईँलाई त अब तपाईँहरू जस्ता कलाकारलाई चाहिँ अलिकति बढी सङ्गठनभित्र अपमानित गर्ने मनसायका कुराहरू त स्टाटसहरूमा छताछुल्ल देखिए पनि तपाईँलाई अप्ठ्यारो चाहिँ अलिकति त्यो सबै प्रवृत्तिसँग जुझ्न भएको छ कि भएको छैन?
हजुर छ। मैले एक दुईचोटि भन्ने पनि गरेको छु कि म यहाँ फोटो खिचाउनु मात्रै आएको होइन भनेर। सबैजना आउनुहुन्छ, फोटो खिचाउनुहुन्छ हामीसँग, होइन।
हामी फोटो खिचाउनु मात्रै आएको होइन, यहाँ हामीसँग पनि केही भिजन छ, हाम्रो कुरा सुन्नुपर्छ भनेर सबैलाई भन्छु। अलिकति अब के भने अब हामीभन्दा बढी योगदान गरेको मान्छेहरू हुनुहुन्छ त्यहाँ, सम्भवतः उहाँहरूलाई त्यस किसिमको एउटा रिस भने पनि भयो, जे भने पनि भयो, त्यसलाई यो हिजो आएको फुच्चीहरू नाचगान गर्ने, फिल्ममा नौटङ्की गर्ने मान्छेहरूले के राजनीति गर्न सक्छ, यिनीहरूलाई के थाहा छ भन्ने खालको एउटा कुराहरू नसुनेको चाहिँ होइन, त्यो छ। अब त्यो सुने भन्दैमा त्यति विधि हच्केर भागिहाल्न चाहिँ भएन फेरि, किनभने केही गर्छु भनेर अगाडि बढेपछि त केही गर्नै पऱ्यो। उहाँहरूलाई बिस्तारै अब के मैले अघि नै भने कुरा गरेर हुँदैन, गर्ने काम हो, आफ्नो भिजन दिने हो। त्यसले गर्दाखेरि बिस्तारै चुप लगाउन सकिन्छ होला। अब किनभने त्यहाँभित्र अब हरेक क्षेत्रको मान्छे आउनु भएको छ अहिले होइन, पहिलाको पूर्व माओवादीहरू हुनुहुन्छ, यता रक्षातिरबाट हुनुहुन्छ, हरेक क्षेत्रबाट हुनुहुन्छ,
माओवादीदेखि पञ्चेसम्म अनेक प्रवृत्ति छन्,
सबै मतलब सबैजना हुनुहुन्छ। अब सबैजनाले अब केही न केही
त्यसैले भद्रगोल छ तपाईँहरूलाई वाक्क दिक्क। अब तपाईँ त सिस्टमको कुरा गर्नुभयो, अलि बढी वाक्क दिक्क छ कि भनेर सोधे।
हजुर छैन, मलाई विश्वास चाहिँ के छ भने अब त्यो भद्रगोल त सुरुमा हुन्छ नै होइन, किनभने विभिन्न विचारधाराको मान्छे आउनु भएको छ। एउटै विचारधारा मान्छे त अब कतिवटा पार्टी आज फर्मेसन भयो, सबै अहिलेसम्म नफुटेको पार्टी मैले कुनै पनि देखाएको छैन नेपालका अलिकति मतलब राम्रा पार्टीहरू आजको भोलि फुट्छन्। अब त्यहाँ त भर्खर फर्मेसन भएको छ, त्यहाँ विचारको एउटा द्वन्द्व हुनु स्वाभाविक हो। त्यसलाई अब एज ए लिडर बाबुराम भट्टराईजीको काँधमा ठुलो दायित्व छ कि उहाँले को मान्छेलाई कहाँ राख्ने, कसरी राख्ने, कसरी अगाडि बढाउने भन्ने कुरा सबभन्दा पहिला त्यो फोकस गर्नुपर्छ जस्तो लाग्छ।
अब तपाईँलाई आफ्नो व्यवसाय, आफ्नो कलाकारिता र पार्टी छान्नुपर्ने स्थिति छ, किनभने तपाईँसँग समय धेरै छैन, उमेर पनि धेरै छैन,
हजुर, उमेर त छ, अझै 25-30 वर्ष छ। यो 25-30 वर्षमा त धेरै गर्न सकिन्छ यो देशमा।
किनभने बुद्धि 17 वर्षको उमेर अन्त गएको हुनाले मैले
हजुर, होइन, बुद्धि चाहिँ नि गए पनि केही कुरा गुमाए पनि केही कुरा चाहिँ पाएको छु।
त्यसमध्ये तपाईँले अब बाबुरामजीको नयाँ शक्ति, आफ्नो व्यवसाय र कलाकारिता छान्दा क्याटेगोरिकली 1, 2, 3 भन्दा के चाहिँ प्राथमिकतामा पर्छ?
कलाकार त प्रथम स्थानमा राख्छु म, किनभने मलाई आज जे स्थानमा राखेको छ यो देशले भनौँ न, त्यो मैले गरेर, मैले कलाकारिता गरेर कमाएको हो। यसको दोस्रोमा त्यसपछि म मेरो व्यवसाय, तेस्रोमा राजनीति लाग्छु।
भनेपछि सरोज खनाललाई अब राजनीतिक रूपमा धेरै दिन देख्न सकिँदैन।
मैले अघि नै पनि भने म एउटा राजनीतिज्ञ भएर आउन चाहेकै होइन।
तपाईँले एक्टिभली जुन 2-4 महिना सुरुमा गर्नुभयो त्यसपछि फेरि स्लो डाउन भएको छ, अबका दिनमा झन् बढी स्लो डाउन हुने सम्भावना देखियो।
हजुर, अनि आवश्यकता परेको बेलामा जाने हो। अब सानसानो कुराहरूको मिटिङमा म गएर गइराख्नुपर्छ भन्ने त्यति आवश्यकता हुँदैन।
त्यसो नगरी त नेपालको पोलिटिक्स चल्दैन फेरि।
त्यही त चेन्ज गर्न खोजिरहेछौँ हामीहरू, त्यही जुन परिपाटी चलिरहेछ त्यसलाई नै चेन्ज गर्न भनेर हामी आएका हौँ। त्यो चेन्ज हुन्छ हेर्नुहोस्, हरेक ठाउँमा हरेक व्यक्ति पुग्नै पर्छ भन्ने आवश्यक छैन। त्यही भएर देश बिग्रेको हो हाम्रो।
तर आन्तरिक सूचनामा तपाईँलाई भनौँ, कैयौँचोटि सरोजजीलाई हामीले ताकेता गऱ्यौँ, बैठकमै आउनुहुन्न, उदासीन हुनुहुन्छ, यो कुरा सोधिदिनुहोस् न भन्नुभएको थियो भित्रबाट।
होइन, त्यो उहाँहरूलाई मैले हरेक कुरा जानकारी गराउँछु होइन। अब कति टाइम अब उहाँहरूलाई थाहा छ, म फर्केर आइसकेपछि फिल्म लाइनमा फिल्म पनि गरिरहेको छु, नाटक पनि गरिरहेको छु, एउटा सोसल कजको लागि टेलिभिजनको कामहरू पनि गरिरहेको छु। उहाँहरूलाई राम्रै थाहा छ र मैले सबैलाई भन्न त भ्याउँदैन, म डाक्टर साहबसँग अलिक भन्छु मेरो कुराहरू। म यसरी बाहिर जाँदैछु अथवा यसरी म बिजी छु, सुटिङमा छु, म यो मिटिङमा आउनु पाउँदिनँ, त्यो मिटिङको निर्णय के हुन्छ त्यो चाहिँ जानकारी पाऊँ भन्छु। उहाँको पिएले मलाई दिनुहुन्छ जानकारी।
तपाईँको मन अलिकति बढी भावुक पनि छ, तपाईँ कलाकार हो, साहित्यकार पनि हो, नाटकमा अभिनय गरेको, चलचित्रमा अभिनय गरेको, अमेरिका जानुभएको थियो प्रेम गीतको प्रमोसनका लागि।
हजुर,
त्यहाँ तपाईँका पुराना साथीहरूले यो पूर्व माओवादी बाबुराम भट्टराईको अन्डरमा रहेको मान्छे हो, राजनीतिज्ञ हो, यसलाई हामीले सपोर्ट गर्नु हुँदैन भन्ने मनोविज्ञान देखाए र त्यसपछि तपाईँको हृदयमा निकै ठुलो भावना गढेको छ, मैले गल्ती गरेँ भन्ने। के यो सत्य हो?
होइन, गल्ती गरेको भन्ने चाहिँ नि छैन, तर मलाई एउटा चित्त दुखाइ चाहिँ के छ भने संसारको इतिहासमा कहीँ पनि लेखिए अथवा कुनै पनि संविधानमा कहीँ पनि कलाकारले राजनीति गर्नु हुँदैन भनेर लेखिया छैन। म जुन देशमा गएर तपाईँले हजुरले भन्नुभएको जस्तै कुराहरू फेस गर्नु पर्यो, त्यो देशमा सायद त्यो हिरो रोनाल्ड रेगन भन्ने मान्छे राष्ट्रपति नभए भए आज संसारको सबभन्दा शक्तिशाली राष्ट्र भनेर अमेरिकालाई भन्ने स्थिति रहन्थेन। रसाले खाइदिन्थ्यो, तर उसले रसालाई खाइदियो त्यतिखेरको रुसलाई। एउटा कलाकारले गरे हो त्यो काम, होइन? अहिले अब जुन स्टेटमा म देखाउन गएँ त्यसमध्येको एउटा स्टेटको आर्नल्ड श्वार्जनेगर, उहाँ स्टिल त्यहाँको गभर्नर हुनुहुन्छ, उहाँ पनि कलाकार हो। धेरै टाढा किन जाने, इन्डिया जानुहोस्, 17-18 जना कलाकार पार्लियामेन्टमा हुनुहुन्छ र कसैले पनि त्यहाँको पब्लिकले बहिष्कार गरेको जस्तो मलाई लागेन। अहिलेसम्म मैले चाहिँ नि सुन्नमा आएको छैन है। तर हामीलाई अलिकति बढी राजनीतिले छुँदो रहेछ नेपालीहरूलाई, यो स्वदेशमा होस् या विदेशमा जुनसुकै ठाउँमा पनि हामी चाहिँ तुरन्तै रियाक्ट गरिहाल्छौँ।
तर तपाईँले जे त्यो रियाक्ट तपाईँलाई अमेरिकामा भयो।
अमेरिकामा भएको हो। मेरो सिनेमा हेर्न कति साथीहरूले टिकट किनेर पनि हेर्न आउनु भएन, किनभने यो चाहिँ नि बाबुराम भट्टराई माओवादी भन्न चाहन्न म, नयाँ शक्तिमा गयो भनेर। तर उहाँहरूको बुझाइ चाहिँ नि के थियो भने आक्रोश माओवादीसँग थियो, किनभने माओवादीमाबाट बाबुरामजी यता आउनुभएको हुनाले स्टिल उहाँलाई छाप त त्यही लाग्छ। अब भोलि नयाँ शक्तिले केही दियो भनेदेखि अनि बिस्तारै हट्दै जाला।
जो देशमा कलाकार राष्ट्रपति भएको छ त्यही देशमा गएका नेपालीले एउटा कलाकारले राजनीतिमा यसो प्रयास गर्दा चाहिँ पचाउन सकेनन्,
हजुर, र सबभन्दा दुःखको साथ भन्नुपर्छ, हुन त म 17 वर्ष अमेरिका बसेँ, मलाई जति इज्जत नेपालमा मेरो दर्शकहरूले दिनुभएको थियो अमेरिकामा पनि त्यति दिनुभएको छ। मैले पनि त्यहाँ धेरै मलामी कमाएको छु।
पछिल्लो समय घट्यो।
घटेको भनेको प्रेम गीत देखाउन जाँदाखेरि चाहिँ घटेको हो। र म आफै छक्क परेँ, मैले उहाँहरूसँग कुरा गर्ने कोसिस पनि गरेको थिएँ, होइन? यो सिनेमा हो, यसमा मैले एउटा अभिनय, एउटा पात्रको जीवन बाँचेको छु, त्यो म होइन, होइन? र यदि तपाईँ मलाई केही राम्रो गर्ने कलाकारको रूपमा कोही पनि दर्शकले हेर्नुहुन्छ भने त्यो सिनेमा गएर हेरिदिनुहोस्। पर्सनल व्यक्तिसँग तपाईँहरूको रिस हुनसक्छ, तर मैले गरेको कामसँग, स्पेसली सिनेमाको काम, त्योसँग रिस गर्नुको कुनै तुक देख्दिनँ म चाहिँ।
तपाईँले मन भाँचिदिनु भयो नि, कलाकारको रूपमा मात्रै हेरेको व्यक्तिलाई साझा व्यक्तिको रूपमा हेरेको मान्छे दलीय हुनुभयो,
होइन, मैले त होइन त्यस्तो हुनु नपर्ने हो। त्यो किन भयो मैले बुझाएको छैन। किनभनेदेखि यदि भोलि मैले राम्रो गर्न सकेँ भने फेरि उहाँहरूले नै ताली पिटेर उहाँ वाह वाह भन्नुहुन्छ, चान्स त दिनु पऱ्यो नि त मलाई।
उहाँहरू पूर्वाग्रही हुनुभयो यस।
हजुर, र त्यो चाहिँ नि अब एउटै स्टेटमा 52-53वटा संस्थाहरू छन्, अब त्यो किन कुरा कोट्याउँ, होइन? अब त्यो अलिकति बढी रियाक्ट गर्नुभएको जस्तो लाग्यो मलाई उहाँहरूले। त्यो रियाक्सन नेपालमा छैन फेरि, अचम्म कुरा। मेरो प्रेम गीत हरेक नेपालीहरूले गएर हेरिदिनु भयो।
भनेपछि राजनीतिक बुझाइ चाहिँ नेपालमा भएका नेपालीको बढी छ अमेरिकामा भएका नेपालीको भन्दा, यसरी भन्न सकियो?
यस, सही बुझाइ चाहिँ नि, एउटा सही बुझाइ के अर्थमा भन्न खोजेँ भने एउटा कलाकारले पोलिटिक्स गर्न हुन्छ भन्ने बुझाइ नेपालमा बसेको नेपालीमा रहेछ। किनभने मेरो दुईवटा तिनवटा सिनेमा लगातार रिलिज भइरहेको छ, अहिलेसम्म साथ दिइराख्नु भएको छ। हो, भोलि मैले देशको लागि गद्दारी गरेँ भने मलाई अमेरिकाकै संसारभरि जहाँ पनि बस्नु भएको छ नेपालीहरूले मेरो सिनेमा बहिष्कार गर्न सक्नुहुन्छ। मैले देशको लागि, नेपाली जनताको लागि कुनै किसिमको एउटा कुठाराघात गरेँ भने उहाँले बहिष्कार गर्ने अधिकार छ। तर अहिलेसम्म मैले देशको लागि नराम्रो त केही पनि गरेको छैन। म भर्खर बामे सर्दैछु, मैले हिँड्या पनि छैन पोलिटिक्समा। अनि मैले केही नगर्दैमा यति विधि रियाक्सन देखाउन चाहिँ नि अलिकति ठिक होइन कि भन्छु म।
तपाईँलाई जाँदा जाँदै केही मनमा लागेको र छुटेको प्रसङ्ग?
छैन, अब यही हो मेरो बारेमा सबैलाई थाहा छ। अरू यहाँहरूलाई नै बढी केही जान्न मन छ भने म खुला किताब हो, एनी क्वेसन्सहरू भन्न सक्नुहुन्छ। सिर्फ एउटा मेरो रिक्वेस्ट के छ भने पोलिटिक्स र आर्टलाई एकै ठाउँमा नजोड्नुहोस्। राजनीति भनेको बिना लगानी कमाइने पुँजी हो। कलाकारिता भनेको ठुलो लगानी गरेर थोरै कमाइने क्षेत्र हो। र यो दुईटामा ठुलो भिन्नता छ। यो दुईटालाई एकै ठाउँमा हेरेर राखेर नहेर्नुहोस्। र जहिलेसम्म मैले यो देशलाई कुनै किसिमको घात गर्दिनँ, मैले अघि पनि भनेको छु, नम्बर वानमा म सधैँ आफूलाई कलाकार भन्न रुचाउँछु, कलाकारिता गर्छु। मेरो शरीरले दिउन्जेलसम्म र त्यसको साथसाथै मैले देशको समृद्धिको लागि केही गर्छु भनेर लाग्यो हो। कसैलाई ठग्न अथवा कसैलाई झुटो सपना बाँड्न आएको होइन म यहाँ। सकिनँ भने भोलि ब्याकअप गर्छु।
हस्, आइदिनु भयो, हामी आभार व्यक्त गर्छौँ।
Thank you.